बजेट ल्याउनु भयो। त्यो चाहिँ वडा अमितलाई पनि नगरपालिका खबर नदिकन माथि लगाउनु भएछ। जाली कसरी लगाउनु भएछ भन्दाखेरि मासतिर चाहिँ माथिल्लो भेगमा भन्नुको मतलब त्यो जति लगाइयो त्यसको 80% चाहिँ सही ठाउँमा लागेछ। त्यस पछाडि तल आएर चाहिँ खरेको बिचमा लगाउनु भयो उहाँहरूले, होइन। अनि त्यो जाली लगाउँदाखेरि पनि वारीपट्टि जुन नगरले पहिला लगाएको पुरानो जाली थियो त्यसलाई जेसिबीले भत्काइवरी त्यहाँको ढुङ्गाहरू लगेर लगाएको रहेछ। त्यसको भिडियो एभिडेन्स पनि छ मसँग है। अनि त्यसो भइसकेपछि एकचोटि म त्यहाँनिर सार्वजनिक सुनवाई गरिरहन्छु क्या, म चोक चोकमा गएर के छ त दुःख, के अरे पीडा के छ जनताको भनेर बुझ्न गइरहन्छु। जाँदाखेरि चाहिँ एकजना त्यहाँनिर चाहिँ नि त्यहाँको स्थानीयले चाहिँ भन्नुभयो, हामीलाई त खोलाले बगाउन आँट्यो, एकचोटि हेर्नु पऱ्यो तपाईँले भन्नुभयो। अनि त्यस पछाडि के रहेछ त यथार्थ भनेर मैले इन्जिनियरलाई पठाएँ। अनि इन्जिनियरले फोटो लिएर आउँछ त बिचमा लगाएको छ जाली त, पानीको बहावको बिचमा है। अनि त्यो बिचमा लगाएको भाग त ठिक भएन, त्यसलाई करेक्सन गर्नुपर्छ भनेर जाँदाखेरि वडा अध्यक्षले अब्जेक्सन गर्नुभयो, होइन। अनि त्यो त्यतिकै रह्यो है। अनि त्यो विषयलाई चाहिँ तपाईँको पछि गएर पानी पर्न थालेपछि चाहिँ के भयो त भन्दाखेरि उहाँले पहिला करेक्सन गर्न दिनु भएन। त्यस पछाडि उहाँले चाहिँ नि तपाईँको चाहिँ छेक गरिसकेपछि, छेकेपछि त्यहाँ विरोध गरिसकेपछि त्यो त्यहीँ थियो। अनि ठुल्ठुलो तपाईँको चाहिँ नि अब बर्सातको दिन आइसकेपछि चाहिँ त्यहाँनिर अब पानीको बहाव बढेर चाहिँ वल्लोपट्टि बस्ने त्यो चाहिँ तपाईँको दुई चारवटा घर चाहिँ होइन त्यहाँबाट विस्थापित हुनुपर्ने स्थिति, त्यहाँको चाहिँ नि मालमत्ता लगेर सबै बाहिर जाने होइन भन्ने खालको तपाईँको चाहिँ कम्प्लेन आयो। त्यहाँनिर त्यो उनीहरूको सामान सारेर सर्नुपर्ने स्थिति आयो। त्यस पछाडि दिदीबहिनीहरू त्यहाँको भेला भएर त्यो पीडितहरू आएर वडा अध्यक्षहरूलाई तपाईँको चाहिँ नि अब त्यो सम्बन्धित वडा अध्यक्ष लगायत अरू वडा अध्यक्षहरूलाई पनि थुप्रै तपाईँको चाहिँ त्यहाँ नगरमा झन्डै हातपात गरेको स्थिति पनि हो, होइन। त्यसको भिडियो पनि तपाईँको चाहिँ सार्वजनिक भएको छ। अनि यो खालको स्थिति भएको कारणले गर्दाखेरि होइन त्यो चाहिँ तपाईँको बिचमा लगाएको जाली त तपाईँको सही ठाउँमा त थिएन, होइन।
मेरो साहबलाई मेरो अनुरोध के हो भने मेयर साहबहरूले अब त्यो त मैले बुझेँ, त्यो उनीहरूले सही गरे अरूले गलत गरे भने त्यो होइन, अब कानुन सबैले मान्नुपर्छ। अनि यस्तो कामहरू गर्दा हजुरले चाहिँ त्यो यसो विधि पुरा निर्णय सिर्णय गराएर गरिदियो भने चाहिँ धेरै विवाद हामीले पनि भन्न पाउँछौँ मेयर साहब। भोलि पर्सि गर्न तपाईँको चाहिँ साथीहरू गर्दाखेरि चाहिँ अलिकति रिपोर्ट सिपोर्ट प्राविधिकको रिपोर्ट के भयो भन्न लगाएर चाहिँ औँला पुऱ्याएर गरिदियो भने चाहिँ हामीले पनि डिफेन्स गर्न चाहिँ सजिलो हुन्छ मेयर साहब।
त्यही त त्यो कुरा हो कि अब त्यहाँनिर तपाईँको चाहिँ नि प्राविधिकको रिपोर्ट पुऱ्याउँ भने उसको प्राविधिकलाई उसले तपाईँको चाहिँ त्यहाँ जानै दिँदैन है। उसको प्राविधिकलाई त तपाईँको चाहिँ नि थाहै छैन त्यो आएको। अनि प्राविधिकलाई पनि छिर्न दिनु पर्यो नि त त्यहाँनिर। हुल हुज्जत गर्ने मान्छेले त्यो दिदीबहिनीलाई कुटेको छ त्यहाँ, त्यो के अरे तपाईँको चाहिँ त्यो के अरे के भन्छ अरे के चाहिँ के राईको हो त्यो के अरे के जति राई भन्ने एकजना केटा त्यहाँनिर कस्टडीमा पनि अस्ति बस्यो है। त्यो भिडियो म तपाईँलाई पठाइदिन्छु। उसले गएर
होइन, ठिक छ नि, त्यो त मैले बुझेँ, त्यो भएको छ भने पनि त्यसो गर्दा हामीलाई डिफेन्स गर्न सजिलो हुन्थ्यो भन्ने मेयर साहबलाई मेरो चाहिँ
उसले त्यहाँनिर हो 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 अब त्यहाँ प्राविधिकलाई पठाउँछ, त्यहाँ प्राविधिकले छिर्नै दिँदैन होइन। त्यहाँनिर तपाईँको त्यो के जति एउटा के पो हो एकछिन यो के नाम पर्छ त्यसको, के जति नाम भन्ने एकजना केटालाई त यहाँ के अरे इलाका प्रहरीमा रेकर्ड हेर्नु न उसको, होइन। अनि त्यहाँ निर्घात रूपमा छैन त्यो छोरा मान्छे भएर छोरी मान्छेमाथि हातपात गरेर होइन। अनि त्यो स्थिति छ। अनि कसरी मैले तपाईँको टिप्पणी उठाउने? टिप्पणी उठाउने ऊ नै छैन। उसकै वडाको इन्जिनियर र अमिनलाईसम्म जानकारी नदिई गरेको काम हो क्या यो।
होइन, त्यो त होला कि मैले बुझेँ, मैले त्यो मेरो
अनि यस्तो छ नि त, अब प्राविधिकको प्रतिवेदन लिएर टिप्पणी उठाएर हामीले त त्यसरी गर्ने हो नि त त्यो त होइन। अब टिप्पणी नै उठाउनु जानु नदिने स्थिति।
त्यसरी गऱ्यो भने विधिमा प्रश्न उठ्दैन थियो, किनभने हजुरलाई पनि भोलि पर्सि प्रश्न हामीले पनि प्रश्न उठाउन, अरू कसैले प्रश्न उठाउँदा हामीले पनि भन्न पाउँदैनौँ। नगरपालिकाले गलत भएको काम रहेछ, निर्णय गरेर करेक्सन गर्यो भन्ने त हुन्थ्यो है।
त्यही त, निर्णय गर्दाखेरि पनि त निर्णय गर्नको लागि त टिप्पणी उठाएर निर्णय गर्ने हो नि सर, होइन र? टिप्पणी उठाउन जाँदाखेरि त्यहाँबाट चाहिँ काट्ने मार्ने कुरा, त्यहाँ हातपात गरेको भिडियो छ, मान्छे त्यहाँनिर कस्टडीमा बसेको छ होइन। अनि तपाईँको चाहिँ नि पार्टीको कुरा गरेर त्यो के के गरेर तपाईँको चाहिँ त्यो माथि उहाँहरूले लगिराख्नु भएको छ है। अनि त्यहाँको टिएलओको मान्छेहरूलाई पनि, त्यहाँको स्थानीयहरूलाई, उहाँहरूलाई पनि खास यथार्थ थाहा छैन।
होइन, मान्छेहरू धेरै मकहाँ पनि आउनु पार्टी त अब मलाई राजनीतिको कुरा त मतलब भएन, तर नागरिकहरूले अब यो मलाई हामीलाई प्रशासनलाई अप्ठ्यारो के भने त्यो विधि पुऱ्याएर निर्णय गरेर गरिदियो भने हामीले डिफेन्स गर्न सक्थ्यौँ।
विधि पुऱ्याएर गर्दाखेरि सुन्नु न, विधि पुऱ्याएर गर्न पठाउँदाखेरि त मान्छेले के अरे तपाईँको के हो त भन्दाखेरि त्यहाँ जानु दिनु पर्यो नि त। अब उहाँको प्रविधिकलाई नै थाहा छैन, अमिनलाई थाहा छैन, कसैलाई जानै नदिने त्यहाँभित्र होइन। अनि कुटपिट गर्ने कुरादेखि लिएर हरेक अब त्यहाँ कत्रो झगडा भएर तपाईँको चाहिँ कस्टडीमा त्यहाँ राखिन्जेल भयो। वडा अध्यक्षलाई झन्डै कुटेको नगरपालिकामा त्यो ऊहरू दिदीबहिनी आएर होइन। अनि त्यो खालको स्थिति भइराख्दाखेरि होइन सबैलाई जानकारी गराएरै मैले त्यो चाहिँ नि के अरे प्रोसेस अगाडि बढाएको क्या। इलाकालाई थाहा छ, सबैलाई थाहा छ नि।
होइन, ठिक छ, बुझेँ मैले त्यो। अब मेरो अनुरोध के हो भने
त्यो ठुलो कुरो पनि होइन, त्यसलाई चाहिँ यसरी जानुपर्छ। त्यसलाई पारिपट्टि पनि ठाउँमा लाउनु पर्यो, वारिपट्टि पनि ठाउँमा लगाएर जाने हो होइन,
तपाईँले नै कोअर्डिनेट गरेर मिलाउनु, त्यसो भए त्यो चाहिँ मेयर साहबले मिलाउँदाखेरि मेयर साहबले मिलाउनु भयो भने धेरै
त्यही गर्ने हो, त्यही हो गर्ने। मैले मिलाउँ है त, ल हस्।